जसनेपाल.com हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। अहिले संसदको निर्वाचनको सरगर्मी चलिरहेको बेला यसैसँग जोडिएको र अलिक कम चर्चा भइरहेको तर महत्त्वपूर्ण विषयवस्तुको विषयमा म छलफल गर्न गइरहेको छु। यसै सन्दर्भमा हामी मध्यावधि चुनाव भएको कारणले, विशेष परिस्थितिको निर्वाचन भएको कारणले यो पेरियोडिक इलेक्सन अथवा संविधान बमोजिम तोकिएको 5 वर्षको अवधिभित्रको निर्वाचन होइन। हामी परिस्थितिवश बिचमा निर्वाचन गरिरहेको अवस्थामा छौँ र यसै सिलसिलामा केही नयाँ परिस्थितिहरू पनि जोडिएर आउँछन् पिरियोडिक इलेक्सन नभएको कारणले। जस्तो एउटा संसदको निर्वाचन सँगसँगै राष्ट्रपतिको पदको समयावधि कति हुने अथवा संसदको निर्वाचन सकिए लगत्तै के राष्ट्रपति परिवर्तन होलान्, उपराष्ट्रपति परिवर्तन होलान् अथवा नहोलान्, यो विषय पनि अहिले चर्चाको विषय छ। कतिपय व्यक्तिहरू उम्मेदवारी दिनबाट चाहिँ राष्ट्रपति अथवा उपराष्ट्रपति बन्ने भन्ने नाममा उम्मेदवारीबाट फिर्ता लिएको, उम्मेदवारी नबनेको र को व्यक्ति राष्ट्रपति भन्ने कुराहरू पनि गाईगुई चर्चामा आइरहेका छन्। के संसदको निर्वाचन हुनासाथ अथवा तल्लो सदन अथवा प्रतिनिधि सभाको निर्वाचन हुनासाथ अनि राष्ट्रपति र उपराष्ट्रपति पनि परिवर्तन हुन्छन् अथवा उनीहरूको समयावधि के हुन्छ भन्ने विषय अहिले पेचिलो विषय हो। यसै सन्दर्भमा म कानुनी व्यवस्था, संवैधानिक व्यवस्थामा रहेर तपाईहरूलाई यसको बारेमा म व्याख्या विवेचना गर्न गइरहेको छु। नेपालको संविधानले, हामी जुन अहिले नेपालको संविधान मानिरहेका छौँ यसै अन्तर्गत चलिरहेको छ। यो संविधानको धारा 63 मा राष्ट्रपतिको पदावधि भनेर राखिएको छ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनेर भनिएको छ। यसले के प्रश्न गर्छ भने राष्ट्रपति निर्वाचित भए पश्चात प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा अथवा प्रदेश सभाहरूको विघटन अथवा निरन्तरता अथवा नयाँ नियुक्ति जे जे भए तापनि एकपटक निर्वाचित भएको राष्ट्रपति 5 वर्षसम्म उसको कार्यकाल हुनेछ र त्यो राष्ट्रपतिलाई हटाउनु पर्यो भने राष्ट्रपतिको पद रिक्त हुने विषय अथवा हटाउन सक्ने विषय आधार भनेको चाहिँ एउटा राजीनामा दिएको खण्डमा, दोस्रो महाभियोगको प्रस्ताव संसदमा पेश भई पारित भएको खण्डमा, तेस्रो पदावधि समाप्त भएको भन्नाले 5 वर्षको समयावधि समाप्त वा मृत्यु भएको खण्डमा भनेर भनिएको छ। अब नयाँ संसदको निर्वाचन सम्पन्न भएर नयाँ संसद नियुक्ति भएर प्रतिनिधि सभामा आउन साथ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने होइन। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि अहिलेका राष्ट्रपति र उपराष्ट्रपतिले शपथ लिएको मितिबाट 5 वर्ष यानि कि 84 फागुन 29 गतेसम्म रहनेछ। त्यस पश्चात मात्र उनीहरूको निर्वाचनको विषयमा दोस्रो तयारी गरिनेछ। अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको हकमा हेर्ने हो भने प्रतिनिधि सभा मात्रै योसँग सम्बन्धित छैन। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा भोट हाल्ने अथवा निर्वाचन मण्डल कसरी गठन हुन्छ भन्नुहुन्छ भने एउटा सङ्घीय संसद, सङ्घीय संसद भन्नाले तल्लो सदन र माथिल्लो सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभाका तत्काल कायम सदस्यहरू भोटर्स हुन्छन् एउटा। दोस्रो, सम्पूर्ण प्रदेश सभाका सदस्यहरू भोटर्स हुन्छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातै प्रदेशका प्रदेश सभासदहरू समेत भएको एउटा निर्वाचन मण्डल हुन्छ। त्यो निर्वाचन मण्डलले चाहिँ जो व्यक्तिलाई, राष्ट्रपतिको आकांक्षी व्यक्तिलाई राष्ट्रपतिमा नियुक्त गर्छ, चयन गर्छ, निर्वाचित गर्छ, त्यो व्यक्ति नै राष्ट्रपति वा उपराष्ट्रपतिको रूपमा फेरि 5 वर्षका लागि कायम रहनेछ। त्यसकारणले वर्तमान राष्ट्रपति र उपराष्ट्रपतिको हकमा 84 फागुन 29 गतेसम्मको समय अवधिमा हेरफेर गर्ने एउटै मात्रै तत्काल देखिएको विकल्प भनेको संसदमा महाभियोग प्रस्ताव भई पारित हुने विषय हो। त्यो महाभियोग पनि कुनै सन्दर्भ बिना, कुनै आधिकारिक आधार कारण र तथ्य बिना त्यो पनि दर्ता गर्न मिल्ने नमिल्ने भन्ने कुराका मापदण्डहरू पनि छुट्टै छन्। तसर्थ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुन 29, 2084 सम्म हुनेवाला छैन। त्यसकारणले तल्लो सदनको निर्वाचनले मात्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन र नियुक्तिको विषयलाई कुनै असर पार्ने अवस्था विषय होइन। हस् त, जस नेपाल हेर्दै गर्नुहोला। आजको यो छलफल तपाईँलाई कस्तो लाग्यो यसको विषयमा प्रतिक्रिया व्यक्त गर्नुहोला। हामी अझै जानकारीमूलक सामग्रीहरू, भिडियोहरू तपाईँहरूलाई हाम्रो च्यानल मार्फत प्रसारण गर्दै जानेछौँ। हस्, धन्यवाद।